नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, फर्स्ट गोर्खा आमा समूहले दुईवटा कोच लिएर अल्डरसटबाट सिसाइड यात्रामा सयौं आमाहरू निस्किनु भएको म यो दृश्य देखाइरहेको छु। फर्स्ट गोर्खा आमा समूहकी अध्यक्ष सेतीमाया गुरुङको अध्यक्षतामा दुई कोचमा आमाहरूले सिसाइड यात्रामा निस्किनु भएको हो।
अब ट्रेन चढ्न जान लाग्नु भयो।
आमाहरूलाई आज फर्स्ट गोर्खा आमा समूहले यो सिसाइड भ्रमणसँगै अर्को प्याकेजमा यो टुटु रेल भन्दो रहेछ, सानो रेल, यहीँ वरिपरिको दृश्य हेर्नका लागि रेलभित्र जाँदै हुनुहुन्छ आमाहरू। यताबाट धेरैजना आउँदै हुनुहुन्छ। आइसक्नु भयो। ल अब रेलभित्र जाउँ। अहिले अब यो टुटु रेल भनौँ नेपालीमा, तर हालिङ लाइट रेलवे भन्दो रहेछ। यो सिसाइड ट्रिपमा फर्स्ट गोर्खा आमा समूहका दिदीबहिनीहरू घुम्न आउँदाखेरि आज समूहले यो पनि घुमायो भन्ने दृश्य हामीले देखायौँ प्याकेजमा। रेल चढिराख्नु भएको छ, रेलमा छौँ हामी। कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छु।
हजुर,
आमाहरूसँग आज घुम्न आउँदाखेरि रमाइलो भयो। सी साइडमा खुसी लाग्यो।
रेल त धेरै चढियो, तर यो रेल पहिलोचोटि हो।
हजुर, यो रेल चाहिँ आज पहिलोचोटि हो।
हजुर, नेपाल घर कहाँ नि हजुरको?
नेपाल घर मेरो स्याङ्जा वालिङ नगरपालिका 4, हाल अहिले पोखरा बस्छु।
हजुर, दुई कोच मार्फत 110 जना नेपाली आमाहरू हेलिङ बीच समुद्र किनाराको समर सिसाइड यात्रामा सहभागी हुनुभएको यो दृश्य हो।
हामी आइयो र आज भएको छ भयो चिन्जाना, भयो चिन्जाना। ए भाग्यमानी लाउरेका
दर्शकवृन्द, फर्स्ट गोर्खा आमा समूहकै अध्यक्ष सेतीमाया गुरुङले लन्डन नेपाल न्युजसँग बोल्दै 110 जना आमाहरू सहभागी समुद्र किनाराको यो रमाइलो वातावरण, रेल चढ्ने, खेलकुद, खाजाको मजा लिने र नेपाली कला संस्कृतिलाई, नाचगानलाई अझ सी साइडमै गएर आफ्नो भाषा संस्कृतिका लागि विविध कार्यक्रमहरू गरेको उहाँको भनाइ छ।
हामी 110 जना। हामी आज त्यहाँ गएर सानो टुटुको रेलमा पुरा घुम्छ। त्यहाँ अरू अरू चिज पनि छ, चढ्ने चिजहरू, हेर्ने चिजहरू, खेल्ने चिजहरू त्यहाँ छ, खेल्छ अनि खाजाहरू खान्छ। हामी आमाहरूले मिठो मिठो परिकारहरू लानु भएको छ। अनि त्यसमा नाचगान गरेर आज त्यहाँ रमाइलो हुन्छ भाइ। कलाकारहरू पनि आउनुभएको छ।
कार्यक्रममा एनआरएनए युकेका पूर्व प्रमुख संरक्षक तथा समाजसेवी शेरबहादुर सुनारको विशेष सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। समाजसेवी सुनारले विगत 7 वर्षदेखि नेपाली आमाहरूका लागि यस्ता सांस्कृतिक तथा मनोरञ्जन कार्यक्रमहरू निरन्तर गर्दै आएको उल्लेख गरे।
हाम्रो सेतीमाया बहिनीले पहिलादेखि नै हामीले 7 वर्ष भयो कन्टिन्यू यसरी हिँडेको। मैले पहिला लन्डनमा, त्यसपछि पोहोर क्रुजमा, अनि त्यसपछि गएर हामीले उसमा रानी महारानीको चाहिँ जुन चाहिँ बडी राखिएको छ विन्डसर क्यासलमा, त्यहाँ पोहोर भिजिट थियो होइन। गर्दाखेरिमा अहिले चाहिँ अलिक समुद्र छेउमा वेदर पनि राम्रो छ, त्यहाँ जाऊँ भन्नुभयो र मैले त्यहीँ दुईवटा कोच बुक गरेर उहाँहरूलाई त्यहाँ लिएर जाने।
कार्यक्रममा नेपालबाट बेलायतको साङ्गीतिक यात्रामा रहेका गायक आरसी पौडेल र लोकदोहोरी गायिका शर्मिला विशीको साङ्गीतिकमा आमाहरू छमछमी नाचेको यो दृश्य देखाए। दर्शकवृन्द, फर्स्ट गोर्खा आमा समूहले दुईवटा कोच लिएर अल्टासटबाट सी साइड यात्रामा निस्केका 110 जना आमाहरूको यो यात्रा कसरी सम्पन्न भयो, कस्तो भयो, के भयो भन्ने विषयमा हामी यो तपाईँलाई दृश्य देखायौँ। अब हामीसँगै रहेर लन्डन नेपाल न्युजका अपडेटहरू हेर्दै गर्नुहोला। Thank you so much for watching.